हरिओम। प्रश्न आएको छ, सपना के हो र सपनाका प्रभावहरू बाह्य जीवनमा पर्छ या पर्दैन? सपना मनको अवस्था हो। दुई प्रकारको सपना हुन्छ, दुईटैमा दृश्य देखिन्छ। एउटा बिउजिएको बेलामा हेर्ने सपना, अर्को निदाएको बेलामा हेर्ने सपना। हाम्रो मन बितिसकेका घटनाहरूमा गयो भने पनि यो सपना हो, केही अर्थ छैन। बितेको त बित्यो नि, सत्य होइन। आउनेवाला घटनाहरूको कल्पनामा हामी डुब्छौँ, भोलि के हुन्छ होला, यता हाम्रो मन जान्छ। मन गयो कि दृश्यहरू आफै बन्छन्। मनले स्वरूपको सिर्जना गर्छ, त्यो पनि सपनै हो। एकछिन अगाडिको कुरालाई याद गर्नु र एकछिन पछाडि हुनेवाला सम्भावित घटनालाई याद गर्नु दुवै सपना हुन्। कल्पना गरे अनुसार हुन पनि सक्छ, नहुन पनि सक्छ। बितेका घटनाहरूलाई जोडेर भविष्यको कल्पना गर्छौं। दुःख पाइयो, सुख पाइयो, कुन काम गर्दाखेरि कस्तो परिणाम आयो, अनुभव छ नि। यही अनुभवलाई आधार बनाएर भविष्यको सपना देख्छौं। त्यसैले केही घटनाक्रमहरू मिल्छन्, केही मिल्दैनन्। यसै गरी निदाएको बेलामा सपना देख्छौं, यो पनि मनको कल्पना हो। जसरी बिउजेको बेलामा भविष्यको कल्पना गर्छौं, यसै गरी निदाएको बेलामा पनि शरीर निदाएको हुन्छ, मन निदाएको हुँदैन। र मनले त्यतिखेर जे कल्पना गर्छ त्यसलाई हामी सपना भन्छौं। र सपनामा पनि केही मिल्न सक्छ, केही नमिल्न सक्छ, किनभने निदाएको बेलामा देखिने सपनाहरू पनि विगतमा भोगेका घटनाक्रमहरूको आधारमा देखिएको हुन्छ। पहिला हामीले जस्ता जस्ता घटनाहरू भोगेर आएका छौं त्यसैको आधारमा नयाँ घटनाक्रमको मनले सिर्जना गरेको हुन्छ। सब मनको सिर्जना हो। बितेको घटनाहरूलाई आधार बनाएर सम्भावित घटनाक्रमहरूको सिर्जना मनले गरेको कारणले केही सपनाहरू मिले कि जस्तो हुन्छ। निन्द्रालाई हामी तीन भागमा विभाजित गर्न सक्छौं। पहिलो प्रहरमा देखिएका सपनाहरू भर्खरै भोगेका घटनाहरूसँग सम्बन्धित हुन्छन्। जे जस्तो दिनभरि गर्यो, जस्तो विचारहरू मनमा चलिराखेका थियो, त्यसैको श्रृङ्खला अगाडि बढ्छ। त्यस्तै गरी मन चलिरहन्छ। यसलाई हामी सामान्य रूपमा लिन्छौँ। दिनभरि जस्ता घटना घटेका थिए त्यही अनुसारको सपना देखियो, यसको कुनै प्रकारको फल हुँदैन भन्ने भनाइ छ र वास्तवमै हुँदैन। यो दैनिक घटनासँग सम्बन्धित छ। त्यसपछि हाम्रो मन सुसुप्ति अवस्थामा जान्छ, गहिरो निन्द्रामा जान्छ। यो गहिरो निन्द्रामा गएको बेलामा चाहिँ सपनै हुँदैन, मन पनि निदाएको हुन्छ। यही मन निदाएको बेलामा हाम्रो मनले र शरीरले विशेष प्रकारको शक्ति सञ्चय गर्छ। त्यही शक्तिको कारणले हामी बिहान उठ्दाखेरि ताजा महसुस गर्छौं, फुर्तिलो भएको महसुस गर्छौं र मनमा भएका सबै विकारहरू हटेर खाली भए जस्तो अनुभव गर्छौं। किनभने मन विश्राममा गयो, मन निदायो, मनले आराम गर्ने अवसर पायो। त्यसपछि यो गहिरो निन्द्राबाट फेरि मन बिउजिन्छ, तर शरीर चाहिँ बिउजिएको हुँदैन, शरीर निदाइराखेको हुन्छ। मन निदायो, फेरि बिउजियो। मन बिउजिएपछि जुन सपना देख्छ, अन्तिम प्रहरको सपना, यी सपनाहरू चाहिँ पूरा हुन्छ भन्ने भनाइ छ।
बिहान उठ्ने बेलामा देखिएका सपनाहरूको प्रभाव पर्छ। किन प्रभाव पर्छ भने गहिरो स्मृतिबाट आएका कल्पनाहरू हुन्छन्। जन्म जन्म अगाडिदेखि भोगेका घटनाहरूलाई आधार बनाएर देखिएका सपना हुन्छन्। जन्म जन्मदेखि भोग्या छ, सबै घटना जोड्या छ, त्यसबाट आएको निष्कर्ष परिणाममुखी हुन्छ। अनुभव छ नि त, लामो अनुभव छ। के गर्दा के हुन्छ भन्ने हाम्रो मनलाई भलिभाँति थाहा छ। त्यो गहिरो तहबाट आएको सपना यो भविष्यमुखी हुन्छ। भविष्यमा जस्ता घटनाहरू घट्नेवाला छन् त्यसको कुनै न कुनै रूपमा हाम्रो मनलाई जानकारी हुन्छ र त्यसको संकेतको रूपमा सपना बनेर प्रकट हुन्छ। त्यसकारण अन्तिम प्रहरमा देखिएका सपनाहरू पूरा हुन्छन् भन्ने भनाइ छ र यो भनाइमा सत्यता छ। तर जे जस्तो भए पनि मनले गरेको कल्पना चाहिँ कल्पनै हो। सबै मनको खेल हो। हो, मन ज्ञाता छ। हाम्रो चेतनालाई थाहा नहोस् त्यस्तो कुनै कुरा छैन, सब कुरा थाहा छ। गहिरो स्मृतिमा जन्म जन्म अगाडिदेखिको घटनाक्रमहरू जम्मा भएर बसेको छ। हामी त्यो स्मृतिसम्म पुग्न सकेका छैनौँ, अलग कुरा हो, तर छ। सबै घटनाहरू हाम्रो मनमा संग्रहित छ र आउनेवाला समय के हुनेवाला छ, कस्तो हुन्छ त, भविष्य कस्तो हुन्छ, पुरै भविष्यलाई जान्न सक्ने सामर्थ्य पनि हामीसँग छ। अहिले हामी भविष्यको विषयमा अन्धकारमा छौँ। एकैछिन पछि के हुन्छ थाहै छैन। अलिकति पढ्यौं लेख्यौं, केही किताबको ज्ञान भयो, केही अरूका अनुभवहरूको ज्ञान भयो, आफूलाई विद्वान ठान्छौं। तर एकैछिनपछि के हुन्छ केही थाहा छैन, अनि के विद्वान भन्नु र? तर ज्ञान लिन चाहिँ सकिन्छ। हाम्रो चेतनाको गहिरो तहमा जानकारी छ, हाम्रो मनलाई थाहा छ भविष्यमा के हुनेवाला छ। त्यसैले सपनाको अवस्थामा गहिरो चेतनाको तहमा प्रवेश गर्छौं। यो अवस्थामा भविष्यमा हुने सम्भावित घटनाहरूको मनलाई जानकारी हुन्छ र त्यही जानकारी सपनाको रूपमा बाहिर प्रकट हुन्छ। र यो सबै कुरा मनले जानकारी लिइराखेका हुन्छ, किनभने मन निरन्तर काम गरिराखेका हुन्छ। मन क्रियाशील भइ नै रहेको हुन्छ। मनको निन्द्रा अवस्था छोटो हुन्छ। निरन्तर मन क्रियाशील रहन्छ र यो मनको क्रियाशीलतालाई हामी सपना भन्छौं, कल्पना भन्छौं, सोच विचार भन्छौं, चिन्तन, चिन्ता, यी सबै मनको क्रियाशीलता हो। अब यो निरन्तर क्रियाशील भइरहने मनलाई एउटा बाटो दिनु पर्यो नि। कुन कुन विषयमा क्रियाशील हुने तय गरिदिनु पर्यो, तर हामीले तय गरेका छैनौं। प्राकृतिक रूपमा जता जता मन जान्छ जाओस् भनेर छोडिदिएका छौं। किन छोडेका छौं भने हामीलाई मनलाई कता लैजाने भन्ने तरिकै थाहा छैन, जानेकै छैनौं। मनको विषयमा ज्ञान नै छैन, मनको व्यवस्थापन गर्न जानेकै छैनौं। निरन्तर जो काम गरिरहेको छ, के के काम गर्ने, कसरी गर्ने छुट्याइदिनु पर्थ्यो नि, छुट्याएका छैनौं। मन व्यवस्थित भयो भने सुखको अनुभव गर्छौं, मन अव्यवस्थित भयो भने दुःखको अनुभव गर्छौं।
र मनलाई कसरी व्यवस्थित गर्ने हामीले कला जानेनौँ र यही मनलाई व्यवस्थित गर्ने कलालाई ध्यान भनिन्छ। ध्यानी व्यक्तिहरूको सपना पनि नियन्त्रणमा हुन्छ, कल्पना पनि नियन्त्रणमा हुन्छ, सोचहरू सबै नियन्त्रणमा हुन्छन्, विचारहरू नियन्त्रणमा हुन्छ। जसको विचार नियन्त्रणमा छ, चिन्तन नियन्त्रणमा छ, यस्ता व्यक्तिहरूको सपना पनि नियन्त्रणमा हुन्छ। सपना देखिरहेको छ र सपना देखिरहेको छु भन्ने बोध पनि साथमा हुन्छ। हामी जीवन विज्ञानमा ध्यानको अभ्यास गर्छौं। 45 मिनट 1 घण्टा मानिस स्थिर रहन्छ। यो स्थिरतामा शरीर निदाउँछ, मन क्रियाशील हुन्छ, शरीर घुरिरहेको हुन्छ। थाहा छ म घुरिरहेको छु, घुरेको पनि छ, निदाएको पनि छ र निदाए भन्ने जानकारी पनि छ, बोध पनि छ। यो अनुभव तपाई हामीले गरेका छौँ। यसको अर्थ हो शरीर निदायो, मन क्रियाशील छ र मलाई थाहा छ। शरीर निदाएको अवस्थाको जानकारी जसलाई छ उसको सपना अब नियन्त्रणमा हुन्छ। कस्तो सपना देख्ने या कस्तो नदेख्ने उसको हातमा रहन्छ। सपना पनि उही मनले देख्ने हो, कल्पना पनि उही मनले गर्ने हो र बितेका घटनाक्रमहरूको चिन्तामा पनि उही मन जाने हो। सबै मनको खेल हो। मनलाई बुझ्यौं, सबैलाई बुझ्यौं। आफ्नो मनलाई जान्नु भन्दा ठूलो कुनै ज्ञान छैन। सबैभन्दा उत्कृष्ट ज्ञान नै आफ्नो मनको विषयमा जान्नु हो। किनभने सबै प्रकारको कर्म मनले गराउँछ। कर्म गर्ने मन हो, हात खुट्टा होइनन्। हात खुट्टालाई त मनले जता जता जे जे अरायो त्यही त्यही गर्छ। त्यसैले यो मन स्वस्थ रहोस्, मन व्यवस्थित होस्, यतातिर हाम्रो दृष्टि जानुपर्छ र यसको लागि एउटै उपाय हो ध्यान। ध्यानबाट मात्रै आफ्नो मनलाई जान्न सकिन्छ र मनको व्यवस्थापन गर्न सकिन्छ। हामी सबैलाई पनि धारणा, कल्पना, सपनाको ज्ञान भन्दा पनि आफ्नो मनको ज्ञानमा प्रवेश गर्ने अवसर प्राप्त होस्, मनको व्यवस्थापनको लागि ध्यान गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।